हामी चाहिँ काठमाडौँ भक्तपुरबाट गट्ठाघरबाट चाहिँ करिब बिहानै 3 बजेतिर हिँड्यौँ र 3 बजे हिँड्दाखेरि चाहिँ अब राति थियो, बाइकको यात्रा दुईजना मात्रै, त्यही भएर केही क्यामेराले खिच्ने सोच्न पनि आएन त्यो। अलिक पछि पुगेपछि चाहिँ एकदमै राम्रो लोकेसन भेट्यो अनि त्यहाँ गएर चाहिँ हामीले भिडियो खिच्यौँ। अलिक परतिर जाँदाखेरि त्यत्रो ठुलो बाढी गएको रहेछ अनि त्यहाँ पनि थोरै भिडियो खिच्यौँ भनेर एकछिन बसेर आङसाङ तन्काएर चाहिँ हिँड्यो। त्यसपछि झर्नै झर्ना क्या सिन्धुपाल्चोक जिल्ला जाँदाखेरि चाहिँ यति धेरै झर्ना कि बाटोमा, अनि बाइकमा गएको, बाइक लान पनि एकदमै गाह्रो थियो, झर्नाको अब पुरै बाटोमा आएको खोल्सोहरू, अनि त्यसबाट बाइक कटाउन चाहिँ जुत्ता खोलो, अनि त्यस पछाडि खाली खुट्टा अनि बाइक कटायो।
हाँगा छहराहरू चाहिँ धेरै नै रहेछन्, त्यो हिसाबले चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ परेको छ। तर पनि हामी अहिले यो जलबिरे भन्ने ठाउँदेखि नौबिसे हुँदै हामी कार्तिकेसम्म चाहिँ अहिले जाँदैछौँ र कार्तिकेबाट चाहिँ हिँड्दै हामी लिदीसम्म पुग्नेछौँ।
काहीँ काहीँ चाहिँ मेरो जुत्तासहित म गइदिएँ, कति खोल्नु भनेर जुत्तासहित बाइक कटाउँछु भनेर गएको, पुरै खुट्टा पानीमा, जुत्ता सबै भिजेर हिँड्दा पनि अब सुक्दै गर्छ, हिँड्दै गर्ने भनेर हिँड्ने र करिब कार्तिकेदेखि एउटा सीमित ठाउँ कार्तिके भन्ने ठाउँदेखि चाहिँ हिँड्नुपर्ने थियो, त्यहाँ फुटेज लिएन हामीले। कार्तिके पछाडि चाहिँ हिँड्ने ठाउँसम्म त्यो बिचमा फेरि क्यामेरा त्यो खोलिएन पनि छ, बिर्सेछ। अनि त्यहाँ खाजासाजा खाएर चाहिँ हामी हिँड्दै अगाडि बढ्यौँ। दिवस दाइले त्यसपछि मैले क्यामेरा समाएँ, दिवस दाइलाई चाहिँ अगाडि हिँडाएँ। फेरि फन्नी पार्ट चाहिँ के थियो भने दिवस दाइले चाहिँ त्यो पार्टी सुज लाएर जानुभएको थियो, झन् कमेडी भएको थियो बाटोभरि। त्यत्तिकै त्यत्तिकै खिच्दै अलिअलि त्यो एकदम गलेको बेला त्यो ध्यान नहुने खिच्न, त्यही पनि अलिअलि हल्लाउँदै हल्लाउँदै खिच्दै हामी विभिन्न खोल्सा कट्दै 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 गयौँ। अन्तिम गन्तव्य भने चाहिँ लिदी भन्ने ठाउँ थियो जहाँ पहिरो गएको थियो। अब त्यहाँको न्युज स्टोरी कभर गर्नको लागि चाहिँ गएका थियौँ अनि त्यसरी अगाडि बढेर गयौँ। अनि बाटोमा चाहिँ कस्तो थियो भने सबै पुरै पहिरो नै पहिरो, बाटो सबै अवरुद्ध भएको। कातीदेखि उता पनि बाटो चाहिँ रहेछ तर पुरै पुरै त्यो के भन्ने अब त्यस पुरै पहिरो गएको बाटोमा। फेरि ठाउँ ठाउँमा अब पाहाडको ठाउँमा त्यो धारा खोल्सा त भइहाल्छ, त्यहाँ चाहिँ मुख धुँदै ओर्दै हिँड्दै गइयो। एउटा राम्रो पार्ट चाहिँ कस्तो भने ओहोरतिरको डाँडादेखि परतिरको डाँडामा हेऱ्यो भने चाहिँ त्यो खोल्साहरू बगेको यति राम्रो देखिने क्या धेरैवटा ठाउँमा, किनभने बर्खाको मौसममा चाहिँ त्यो स्वाभाविक पनि हो। अब धेरै ठाउँमा चाहिँ सानसानो खोल्सा बगेको देखिने क्या, त्यो धर्सा धर्सा जस्तो। त्यो चाहिँ एउटा हेर्नको लागि चाहिँ एउटा सिनिक ब्युटी एकदमै राम्रो थियो। एक पोइन्टमा पुगेर चाहिँ कस्तो भइदियो भने मैले क्यामेरा त्यो उचालेर खिच्न नसक्ने स्थिति पुगिसकेपछि मैले मोबाइल झिकेर, अलिक हल्का हुन्छ मोबाइल, अनि मोबाइल झिकेर चाहिँ अनि खिच्दै हिँडेँ।
हिँडाइ मच्चेको छ, यसरी हिँड्दाखेरि त उकालो चढ्दाखेरि गलिँदो रहेछ। लिदीको यात्रा पहिलोचोटि दाइ साह्रो छ। क्यामेरा खोल्ने छ दाइ, फेरि कन्सियस हुनुहुन्छ क्या पुरै।
त्यहाँ हिँड्दै जाँदाखेरि एउटा पुल हामीले भेट्यौँ होइन, पुल चाहिँ कस्तो पुरै बाङ्गो, डर लाग्ने क्या हिँड्नको लागि पनि त्यहाँ। यस्तो म खिच्दै खिच्दै हिँडेँ होइन, दाइलाई अगाडि लगाएको थिएँ, अनि त्यो बाङ्गो पुल चाहिँ कस्तो डर लाग्ने होइन, अरूले पनि भनिरहेको थिए त्यो पहिरोले हो या केले हो बाङ्गिरहेको थियो कि। त्यसपछि त्यो पुल कट्ने साथ यस्तो भिरालो ठाउँ थियो, त्यहाँ पनि एकदम डरलाग्दो त्यो मुमेन्ट चाहिँ त्यहाँ पनि थियो।
दाइ हजुरको नाम के हो?
मेरो?
हजुर।
मेरो आक्काले हो।
ए हजुर यहीँ बस्नु, यही हो गाउँ?
मेरो यहीँ हो।
गोन्डे गाउँ।
अँ।
गोडे गाउँ?
गोन्डे हो।
गोन्डे गाउँ है। हामी लिदी पहिरो गएको ठाउँसम्म पुग्न खोज्या, कति पर पर्छ यहाँबाट? कति टाढा पर्ला यहाँबाट?
यहाँबाट त पर्छ नि झन्डै 12-1 बजी लाग्छ होला।
पुग्ने डाँडा त्यही भन्नुभएको थियो नि?
अँ।
त्यो देखेको सानो खत जस्तो हो पहिरो चाहिँ।
अँ, त्यही हो।
क्या चाहिँ चाम मुजी वाले हाइटो क्याम चाहिँ नि भाइ।
गाउँमा अब त्यो दुईचोटि दुईवटा बाटो रहेछ जाने पनि, अनि कुन बाटो जाने भनेर सोध्यो भने कसैले तल्लो बाटो भन्ने, कसैले माथिल्लो बाटो भन्ने। तर धन्न हामी चाहिँ सेफली माथिल्लो बाटो, अलिकति सजिलो बाटो नै परिएछ, सजिलो बाटो हिँड्न थाल्यो।
उखु यहाँ लिदी जाने बाटो यही हो? ए कतिमा यो गाउँको नाम चाहिँ के हो? गैरी गाउँ, गुन्डे गाउँ, गोन्डे गाउँ के के हो?
गोन्डे रे गोन्डे।
ए कति बेर लाग्ला त अब माथि पुग्न? माथिको गाउँको नाम चाहिँ के हो? लिदी।
हिँड्दै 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 जाँदा चाहिँ के हुँदो रहेछ भने अब पहिलोचोटि गएको ठाउँमा त्यो कस्तो भने पुरै अब कति बेला आइपुगिन्छ कति बेला आइपुगिन्छ भन्ने खालको फिल हुन्छ। अनि त्यो भएर लामो यात्रा गरे जस्तो लाग्छ क्या। तर फर्किँदा कुनै पनि डेस्टिनेसन पुगिसकेर त्यो ठाउँबाट फर्किँदा चाहिँ फेरि त्यस्तो फिल हुँदैन प्रायः प्रायः चाहिँ, किनभने त्यो चाहिँ अब अलरेडी थाहा भइसकेको हुन्छ बाटोहरू, अनि त्यस्तो खालको फिल आउँदैन। तर जाँदा चाहिँ यति त्यो टेन्सन हुन्छ कि कति बेला पुग्ने, के गर्ने, कस्तो गर्ने, त्यो एउटा न्यू एक्सपिरियन्स हुन्छ। एट the same time त्यो राम्रो रमाइलो पनि हो एक त, किनभने नयाँ कुराहरू नयाँ एडभेन्चर भयो, तर त्यतिमै तनाव पनि हुन्छ। त्यही जर्नीमै चाहिँ एकदम तनाव फिल भइरहेको हुन्छ, तर पछि सम्झिँदा चाहिँ त्यो बेस्ट नै हुन्छ। फेरि त्यहाँ एउटा पुल थियो, पुल चाहिँ कस्तो अचम्म भने एउटा ढुङ्गामा खोपेर हो कि के हो त्यसको त्यो अडियाको जस्तो क्या, ढुङ्गामा खोपेर त्यो पिलर हालेर अनि अडियाको पुल, अनि माथि चाहिँ काठको। हेर्दा चाहिँ त्यो त्यहाँ हिँड्दाखेरि चाहिँ काठ भत्केर तर झर्ला कि जस्तो खालको फिल पनि भइरहेको थियो मलाई होइन। अनि त्यो पारी कटेर चाहिँ मैले अलिकति फुटेज पनि लिएँ। त्यहाँ यस्तो ढुङ्गामा खोपेर पिलर गाडेर त्यो माथि अडियाको, त्यो कस्तो हामीले चाहिँ एउटा गल्ती गरिएछ, त्यो धेरै लामो यात्रामा पानी चाहिँ बोक्यो, खानाहरू चाहिँ केही थिएन, त्यही भएर यति गलियो कि त्यो माथि कति ठाउँ त इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा पनि छुट्यो क्या फोटो खिच्न ओर्न। त्यही पनि फोटो चाहिँ अलिअलि खिचाएको छ, तर त्यसको भिडियो चाहिँ खिच्नै सकेन। अब कस्तो भने यस्तो चिजमा चाहिँ एउटा टिप्स पनि म सबैलाई भन्न चाहन्छु, जस्तो सानो क्यामेराहरू, सानो साइजको क्यामेरा, हल्का क्यामेराहरू चाहिँ बोक्नुपर्ने रहेछ होइन, अथवा त्यस्तो पनि बोक्ने, त्यो कुराहरूले चाहिँ खिच्न सजिलो भयो, नत्र त त्यो खिच्नै गाह्रो हुन्छ। त्यहाँ गएर अब त्यो ठुलो क्यामेराहरू बोकेर निकालेर त्यो गर्न गाह्रो हुन्छ। यस्तोलाई बेस्ट चाहिँ गोप्रोहरू नै हुँदो रहेछ, अथवा राम्रो मोबाइल छ भने मोबाइलले नै खिच्दो भने बेस्ट हुने, न त त्यो इम्पोर्टेन्ट मोमेन्टहरू चाहिँ छुट्छ क्या। अनि यस्तै यस्तै गर्दै चाहिँ हामी लिदीसम्म पुग्यौँ, जहाँ चाहिँ पहिरो गएको थियो। त्यो न्युज स्टोरी कभर गर्नको लागि अब पुग्यो। अनि हेर्दाखेरि अब त्यहाँ एकदमै तनावको सिचुएसन थियो। त्यहाँ पुग्दाखेरि अब एकदमै जोखिम भएको ठाउँ अलरेडी, तीमाथि त्यो लासहरू खनेर निकाल्दै गरेको दृश्यहरू हेर्दा चाहिँ त्यो एकदमै कस्तो कस्तो अप्ठ्यारो लाग्यो क्या त्यहाँ हेर्दाखेरि चाहिँ त्यो चिजहरू। अनि फेरि यो कोरोनाको महामारीमा अब त्यहाँ गएर सेफ्टी पनि अप्नाउनु पर्ने, तर अब त्यहाँ सेफ्टीभन्दा इम्पोर्टेन्ट त्यहाँ मान्छे मरिरहेछन्, अनि त्यो हेर्नुपर्ने त्यो दृश्यहरू चाहिँ सायदै कस्तो अप्ठ्यारो हुने क्या त्यहाँ हेर्नको लागि। तर पनि अब आफ्नो काम हो, सेफ्टी अप्नाएर आफूले गर्ने काम चाहिँ गरियो, सर हेरियो। त्यो स्थिति चाहिँ एकदमै गम्भीरै थियो। अब त्यहाँको कमजोरी कसको भयो भन्ने त अब आरोप प्रत्यारोप त भयो, तर त्यो दृश्य त्यसरी त्यो चिजहरू हुनु, त्यो दुर्घटना चाहिँ एकदमै नरमाइलो फिल हुने खालको नै थियो। पुग्यो, त्यस पछाडि एक दिन त्यहाँ बसेर चाहिँ हामी भोलिपल्ट हिँड्यौँ।